छ। सोलुसन। अब पहिला हामीलाई जे इन्फर्मेसनहरू दिएको छ त्यसलाई चाहिँ हामी लेखौँ। यसमा के दिएको छ हाम्रो? यहाँ चक्रिय ब्याज दिएको छ। चक्रिय ब्याज, चक्रिय ब्याजलाई हामी सिए भन्छौँ। चक्रिय ब्याज चाहिँ कति छ? यो 2 वर्षपछि उसले एकमुष्ट पाउँछ। एकमुष्ट भनेको साँवा र ब्याजसहित यति पाउँछ भनेको हो। रु 24,200 भयो। त्यसपछि हामीलाई अर्को ब्याज दर दिएको छ। ब्याज दर R is equals to 10%, यो चक्रिय ब्याज दर हो। समय दिएको छ हामीलाई, समय T is equals to 2 years दिएको छ। र यति इन्फर्मेसन दिएर हामीलाई के निकाल भनेको छ? साँवा अथवा प्रिन्सिपल, साँवा प्रिन्सिपल पी निकाल भनेको छ। अर्को चाहिँ चक्रिय ब्याज, ब्याज निकाल भनेको छ। चक्रिय ब्याज दर भएपछि चक्रिय ब्याज निकाल भनेको यो चक्रिय ब्याज सिआई निकाल भनेको छ, is equals to what. अब हामीलाई के थाहा छ भने हामीलाई यो सिए दिएकोले चाहिँ हामीले सुरुमा चाहिँ सिएको फर्मुला चाहिँ लाउनु पर्यो, भनेको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लाउनु पर्यो। अब हामीलाई थाहा छ, एज we know formula के हुन्छ? CA is equals to compound interest is equals to P 1 plus R by 100 power T हो। तपाईँले सिआईको त थाहा थियो, सिएको त के हो थाहा छैन भन्नु पर्दैन। यदि तपाईँलाई यहाँनिर चाहिँ इन्ट्रेस्ट भएको भए -1, यहाँ -1 पनि हुन्थ्यो। अब यहाँ इन्ट्रेस्ट नभएकोले चाहिँ यहाँ -1 हुँदैन, जस्ट पछाडिको -1 पार्टलाई हटाइदिने। अब भेल्यु पुट गर्ने, अर अब यहाँ भेल्यु पुट गरेर जाउँ त। यसमा सिए भनेको कति छ? सिए भनेको 24200 छ, is equals to, मैले जस्ट यहाँ भेल्यु पुट गर्दै गएको छु है, is equals to P भनेको हामीले निकाल्नु पर्ने छ, पीको पी नै भइहाल्यो, 1 प्लस are भनेको हाम्रो कति छ? 10 छ, डिभाइडेड बाई 100को 100 पावर 2 भइहाल्यो। Or 24200 is equals to P, यो भनेको घटाउँदा 0.1 हुन्छ, 0.1मा 1 जोड्दा 1.1को स्क्वायर हुन्छ। अर 24200, मैले यसको स्क्वायर 1.1, 11को स्क्वायर भनेको 121 हो, भनेको यो 1.21 हुन्छ, is equals to P हुन्छ। Or P is equals to चाहिँ कति भयो अब? यो 1.12 भनेको यसलाई यो पोइन्ट हटाउँदा यहाँ हामी दुईवटा जिरो थप्छौँ, यो 221लाई दुईचोटि जान्छ, दुईवटा जिरो यसमा छँदैछ, यो पोइन्ट पछाडि दुईवटा गयो, यहाँ दुईवटा जिरो गर्ने हो, अथवा तपाईँले क्यालकुलेटरबाट डाइरेक्ट गर्दा पनि भइहाल्छ। भनेपछि प्रिन्सिपल चाहिँ जम्मा कति रहेछ? 20,000 रहेछ। प्रिन्सिपल 20,000 भइसकेपछि अब then compound interest निकाल्न त सजिलो छ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको कम्पाउन्ड एमाउन्ट माइनस प्रिन्सिपल हो। कम्पाउन्ड अमाउन्ट भनेको 24,200 छ, माइनस प्रिन्सिपल भनेको 20,000 छ, is equals to कति हुने रहेछ यो? रु 4,200 हुने रहेछ। भनेपछि देयरफर हामी के लेख्न सक्ने भयौँ? Principal P is equals to अथवा सामा P is equals to रु 20,000 र compound interest is equals to रु 4,200। यसको एन्सर यति नै भयो।